डोजर चलाउन नहुने हो, तर धुर्मुस-सुन्तली फाउन्डेसनले पनि त्यहाँ बारहरू लगाउने अनुमति बिना नै लगाउनु भयो, स्थानीयवासीको सबैको अगुवाईमा लाउन पर्ने थियो। अहिले जुन स्थानीयवासीहरूले प्रकाशले दोष लाएछन् तिनीहरू बिहान बाटोको लागि बिस्तारामा उठाउन आउँथे, अहिले तिनीहरूलाई प्रकाश कँडेललाई दोष लगाइरहन्। यसमा चाहिँ मलाई एकदम नराम्रो लागिरह।
के अरे योगदान यो समाजको विकासको लागि अगाडि बढाउनको लागि राम्रो छ।
भनेको सकारात्मक नै योगदान भएको व्यक्ति हो उहाँ चाहिँ।
हजुर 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 एकदम।
घरमा आमा एकदम बिरामी हो, आमाको दुइटै मृगौला छैन, मृगौला पीडित आमा।
गार्डियन जस्तो मान्छे।
आमाको लागि अब हामीले धेरै सम्झाइराखौँ, आमा रातभरि रुनुहुन्छ। स्थानीयवासीहरू नै दोषी हुनुहुन्छ। हाम्रो बाबुले घरमा खासै त्यति धेरै टाइम दिनुहुन्थेन, सधैँ समाजको देशको लागि मात्र हिँड्ने व्यक्ति हो। घरमा बाबुलाई अब को आउँछ को जान्छ खासै त्यस्तो मतलब हुँदैन। नै हाम्रो देउरको मात्र, हाम्रो देउरको नेतृत्वमा त देउर मात्र भएको भए यत्रो स्थानीयवासीहरू हुनुहुन्थ्यो नि त, उहाँहरूले एउटाले गरेको काम त रोक्न सक्नुहुन्थ्यो।
दर्शकहरू, चितवनको जुन निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा डोजर चलेको काण्ड तपाईँको माझमा हामीले निरन्तर अपडेट गरिरहेका छौँ र सो डोजर काण्डका नाइके भनिएका अझ मुख्य अभियुक्तको रूपमा चिनिएका प्रकाश कँडेल जो नेकपाका नेता समेत हुन् भन्ने कुरा खुलेको छ र उनलाई नेकपा चितवनले पार्टीबाट निष्कासन समेत निलम्बन समेत गरेको छ। र यति बेला तपाईँले मेरो पृष्ठभूमिमा पछाडिपट्टि देखिरहनु भएको घर चाहिँ उनै प्रकाश कँडेलको हो। प्रकाश कँडेललाई धेरै मिडियाले बाहिरबाट आएको र उहाँको घर यहाँ नभएको भनेर बताएको थियो, तर रङ्गशालाको पल्लोपट्टि लामा चोक जाने बाटो पर्छ, झन्डै झन्डै यो 100 मिटर पूर्व 100 मिटर पश्चिमतर्फ आइसकेपछि हामी थोरै मोडियो भने यो प्रकाश कँडेलको घर आउँछ। यो चाहिँ झन्डै रङ्गशालाबाट 100 मिटरको दूरीमा यो घर रहेको छ र प्रकाश कँडेल यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ। घरमा उहाँको आमा जो अहिले कँडेललाई नै भेट्नको लागि जिल्ला प्रहरी कार्यालयमा गएको कुरा हामीले खबर पाएका छौँ र उहाँको भाउजू बस्नुहुन्छ यो घरमा। सुरुमा म यहाँको एकजना स्थानीय जसले यो प्रकाश कँडेलको घर हामीलाई देखाउनको लागि सहयोग गर्नुभयो, स्थानीय हुनुहुन्छ, कृपया तपाईँ हाम्रो फ्रेममा आइदिनु होला। तपाईँको शुभ नाम?
प्रतिमा केसी।
तपाईँको घर चाहिँ कहाँनिर छ?
मेरो घर चाहिँ त्यही रङ्गशाला अगाडि नै पर्छ।
अगाडि नै छ।
हजुर
तपाईँको जानकारीमा चाहिँ यो घरमा यहाँ चाहिँ प्रकाश कँडेलजी कति वर्षदेखिबाट बस्दै आउनुभएको छ?
हजुर। उहाँ आउनु भएको चाहिँ 5-6 वर्ष नै भयो होइन। पहिला चाहिँ यो घर थिएन, उहाँहरूको बागलुङमा घर थियो। अनि उहाँको चाहिँ उहाँ कँडेल दाजुभाइहरू चाहिँ यही लाइनमा देब्रे साइडमा हुनुहुन्छ, दाजुभाइहरू चाहिँ यहाँ हुनुहुन्थ्यो। उहाँकै थ्रुबाट लिङ्कमा आउनुभयो। अनि त्यहाँ अगाडि कबिर अङ्कलको घर भनिन्छ, त्यहाँ भाडामा बस्नुहुन्थ्यो। अनि यहाँ घर निर्माण भएपछि उहाँहरू यहाँ आउनुभएको हो। बाहिरबाट भर्खरै यही यो बिगार्नको लागि बाहिरबाट आउनु भएको चाहिँ होइन, उहाँहरू पहिल्यैदेखि यहीँ हुनुहुन्थ्यो।
प्रकाश कँडेल अहिले त उहाँ रङ्गशालामा डोजर चलाउने, हेर्नुहोस् होइन, डोजरले त्यहाँ लगाएको अस्थायी पर्खाल भत्काउने भनेर उहाँको योभन्दा अगाडिको स्वभावहरू चाहिँ कस्तो थियो?
हजुर। अब स्वभाव त अब उहाँ हाम्रो छिमेकी हुनुहुन्थ्यो होइन। अब पहिला चाहिँ विद्यार्थी नेता भनेर चिनिनुहुन्थ्यो, चाहिँ आफू अब कलेजतिर यताउता गर्दा कार्यक्रमहरूमा देखेको हुन्थेँ, म उहाँभन्दा जुनियर नै हो होइन। यस्तो प्रोग्रामहरूमा जाँदा देखिरहेको हुन्थेँ। तर जब अहिले पछिल्लो क्रममा चाहिँ उहाँको आफ्नै पर्सनल बिजनेस त आफ्नै ठाउँमा छ, तर समाजको लागि अब यो पिच पनि उहाँकै नेतृत्वमा उहाँले नै पहल गरेर, धेरै पहल गरेर यो पिच आएको धेरै भएको छैन, देख्नु भएको छ, यो नयाँ छ। अनि यहीँनिर हाम्रो राधाकृष्ण मन्दिरमा नि बेला बेलामा अब कहिले डिस्कसनहरू हुन्छ, कहिले के गर्ने छलफलहरू हुन्छ, त्यो कुरामा नि यो राधाकृष्ण मन्दिर निर्माणको लागि उहाँले धेरै आवाज उठाउनु भयो। यही अनाथालयको पनि कुराहरू कार्यक्रमहरू हुँदा उहाँले एकदम लिडरसिप गर्नुहुन्छ। त्यही भएर समाजमा यहीँ अरू यहीँ छिमेकीहरूलाई पनि सोध्न सक्नुहुन्छ, उहाँको के अरे योगदान यो समाजको विकासको लागि अगाडि बढाउनको लागि राम्रो छ।
भनेको सकारात्मक नै योगदान भएको व्यक्ति हो उहाँ चाहिँ।
हजुर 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 एकदम।
दर्शकहरू, प्रकाश कँडेललाई यो समाजले हेर्ने दृष्टिकोण चाहिँ निकै राम्रो पाइन्छ। यद्यपि उहाँले जुन एउटा शैली अपनाउनु भयो यो चाहिँ गलत छ भनेर हामी पनि भन्न सक्छौँ। र यति बेला हामी प्रकाश कँडेलको भाउजू हामीसँग हुनुहुन्छ।
यो घरमा हुनुहुन्थ्यो। नमस्कार, तपाईँको नाम के पर्यो?
हजुर नमस्कार, मेरो राधा कँडेल।
अलिकति यता भइदिनुहोस् राधाजी। राधाजी, अनि देवरले गर्नुभएको जुन काम छ नि, तपाईँलाई के लाग्छ, उनले सही गरे?
हजुर, सही त हाम्रो बाबुले मात्र होइन, सबै समाज मिलेर गरे हो। गर्न चाहिँ त्यो डोजर चलाउन नहुने हो, तर धुर्मुस-सुन्तली फाउन्डेसनले पनि त्यहाँ बारहरू लगाउने अनुमति बिना नै लगाउनु भयो, स्थानीयवासीको सबैको अगुवाईमा लाउनु पर्ने थियो। त्यही भएर अब त्यहाँ प्रकाश कँडेल मात्र होइन, त्यहाँ सबै स्थानीयवासीहरू नै दोषी हुनुहुन्छ।
तपाईँको देवरकै नेतृत्व रहेछ नि त्यता।
नै हाम्रो देउरको मात्र, हाम्रो देउरको नेतृत्व मात्र, देउर मात्र भएको भए यत्रो स्थानीयवासीहरू हुनुहुन्थ्यो नि त, उहाँहरूले एउटाले गरेको काम त रोक्न सक्नुहुन्थ्यो। हाम्रो यो बाबुको मात्र।
कति वर्ष भयो तपाईँहरू यहाँ आएर बस्नु भएको चाहिँ?
हामी यहाँ आएर बसेको 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर,
पहिला कहाँ हुनुहुन्थ्यो?
हामी बागलुङ थियौँ।
त्यहाँबाट यहाँ आउनुभयो।
हजुर,
अनि देवरले के भन्नुहुन्थ्यो घरमा चाहिँ तपाईँहरूलाई यो बाटोको प्रश्न?
हाम्रो बाबुले घरमा खासै त्यति धेरै टाइम दिनुहुन्थेन, सधैँ समाजको देशको लागि मात्र हिँड्ने व्यक्ति हो। घरमा बाबुलाई अब को आउँछ को जान्छ खासै त्यस्तो मतलब हुँदैन। सधैँ बेलुकी पनि राति आउनुहुन्थ्यो, बिहान पनि हिँड्नुहुन्थ्यो। अहिले जुन स्थानीयवासीहरूले प्रकाशले दोष लाएछन्, तिनीहरू बिहान बाटोको लागि बिस्तारामा उठाउन आउँथे, अहिले तिनीहरूलाई प्रकाश कँडेललाई दोष लगाइरहन्। यसमा चाहिँ मलाई एकदम नराम्रो लागिरह।
घरमा माहौल के छ अहिले? उहाँ त हिरासतमा हुनुहुन्छ, घरको अलिकति गार्जियन जस्तो मान्छे।
हजुर, घरमा आमा एकदम बिरामी हो, आमाको दुइटै मृगौला छैन, मृगौला पीडित आमा। आमाको लागि अब हामीले धेरै सम्झाइराखौँ, आमा रातभरि रुनुहुन्छ। अहिले हामीले सम्झाएर नरुनु केही हुँदैन, बाबुको मात्र दोष छैन, हामीले गरेको कामै राम्रो हो। हामीले देशको लागि धुर्मुस सुन्तलीले त्यो बार किन लगाउनु भयो त, यो नसोधिकन लगाउन हुन्थेन नि त। अनि त्यही भएर दोष छैन बाबुको, टेन्सन नगर्नु।
अहिले तपाईँको देवर के अहिले हिरासतमा हुनुहुन्छ?
हजुर,
घरमा चाहिँ परिवारमा कस्तो माहौल छ अहिले? अलिकति अब घरको
एकदम नेगेटिभ छ, एकदम टेन्सनमा हुनुहुन्छ सबै।
टेन्सन छ अहिले।
हजुर,
अनि तपाईँको घरको चाहिँ यो आम्दानीको स्रोत के हो?
हामी त यो वस्तु पाल्ने हो, खेती गर्ने, त्यही नै, अरू खासै केही पनि छैन हाम्रो आम्दानी। दाइ विदेश हुनुहुन्छ, दाइले कति दुःख कष्ट गरेर यो जोडेको सम्पत्ति हो। अहिले भन्नलाई चाहिँ सबैले राजनीतिक गरेर जोडेहा, घर बनाहा, खेती गरेहा, खेती जोडेहा भन्छन्, तर दाइ विदेश बसेको 18 वर्षदेखि हो, अहिले 14 वर्ष भयो साउदीको खाडीमा काम गर्दै हुनुहुन्छ उहाँ। हामी पनि यहाँ बिहान बेलुकी खटेर वस्तु पालेर खेती गरेर बिहान बेलुकी उजारा गरिरह।
दुईटै मृगौला छैन आमाको।
आमाको दुइटै मृगौला छैन, आमा मृगौला पीडित।
अहिले तपाईँले हेरचाह गरिरहनु भएको छ?
हजुर,
त्यो बाटोमा चाहिँ उहाँको जग्गा पनि छैन प्रकाश।
यो बाटोमा हाम्रो जग्गा पनि छैन, जानु जग्गा हेर्नु हाम्रो यति मात्र हो, धेरै छैन हाम्रो, त्यही 7-8 कट्टाको जति छ। त्यो बाटोमा हाम्रो केही पनि छैन कि,
बाटोमा तपाईँहरूको जग्गा पर्दैन।
हाम्रो जग्गा केही पनि पर्दैन।
हस्, धन्यवाद, धन्यवाद।
हजुर, धन्यवाद।
अनि रिताजी, तपाईँ त बस्नु भएछ त।
हजुर। अब हुन त अरू जानु र म जानु भनेको एउटै हो होइन, त्यसमा म बचेँ भनेर म गर्व चाहिँ गर्दिनँ।
अनि तपाईँ चाहिँ किन जानु भएन?
खासमा हाम्रो टोल विकास समितिमा छलफल त अघिल्लो दिनमा भएको थियो, यस्तो यस्तो परिस्थिति छ, यो विषयमा निर्णय गरेर अगाडि जानुपर्छ भन्ने कुरा अघिल्लो दिनमा भएको थियो। हाम्रो समितिको बैठकले चाहिँ हामी भोलि बेलुका 5 बजे छलफल गर्छौँ, मिटिङ बस्छौँ, अनि कसरी जाने भन्ने कुरा गर्छौँ भन्दै थियौँ। तर त्यो घटना चाहिँ बिहान भएछ, मैले जानकारी नपाएको कारणले म नआएको।
भनेको यो घटना हुँदैछ भन्ने कुरो तपाईँलाई थाहै थिएन?
यो घटना कसरी जाने अब हामीले यो अब थाहा थिएन, थाहा नभएको कारणले नगएको म।
मतलब डोजरै लिएर जाने भन्ने कुराको पूर्व तयारी थियो होइन तपाईँहरू मतलब यसरी जाने भनेर?
होइन, पूर्व तयारी थियो, तर हामीले आज छलफल गरेर भोलि हामी भोलि बेलुका गर्ने भन्ने कुरा थियो, तर त्यहाँ बिहान भएछ घटना चाहिँ, त्यस कारण थाहा नभएको।
मतलब बेलुका गएर डोजर चलाउनु भनेको बिहानै चलेछ,
त्यस्तै त्यस्तै हो।
थाहा चाहिँ थियो तपाईँलाई चाहिँ गर्ने भनेर।
हजुर, अब हामी कसरी जाने, हाम्रो कुरा सुनाइ भएन भन्ने कुरा थाहा थियो।
यो जुन स्टेप जुन शैली अपनाइयो नि, यो के ठिक छ? तपाईँको हृदयले के भन्छ?
होइन, ठिक छैन र छ भन्ने कुरा त यो सबैजनाले महसुस गर्ने कुरा हो। हाम्रो देशमा अहिलेसम्म कति ठुला ठुला परिवर्तनहरू यही ठुलै विध्वंस नगरेसम्म सुनवाई नहुने यो अवस्था, यो सिकाइ भन्ने कि यो अवस्था सबैलाई जानकारी छ होइन। त्यस कारणले हामीले वार्तामा जानुपर्छ, हामीले हाम्रो कुरा राख्नुपर्छ, सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्नुपर्छ भन्ने सबै प्रक्रियाहरू अपनाइसकेका हौँ र अब हाम्रो सुनवाई भएन भनेर नै यो अवस्था आएको हो। त्यस कारणले यो कुनै ठुलो कुरा चाहिँ होइन, यो नयाँ कुरा नौलो कुरा भएको चाहिँ होइन।
अनि धुर्मुस सुन्तलीहरूले तपाईँहरूको आवाज सुन्नु भएन, त्यसैले यो स्टेप तपाईँले चाल्नुभयो।
हजुर हजुर हजुर।
तपाईँहरूले चाहिँ अब के चाहनुहुन्छ?
हामीलाई कुनै पनि विकास स्थानीय जनताको विरोधी अथवा जनतालाई नकारात्मक असर पर्ने विकास दिगो विकास हुँदैन भन्ने कुरा सम्बन्धित निकायको ध्यान जानुपर्छ होइन। त्यस कारणले हामीले स्थानीय निकाय बासिन्दाको चाहिँ एकदम लाइफ सकारात्मक प्रभाव पार्ने गरेर यो विकास निर्माणको कार्य हुनुपर्छ। त्यस कारणले हामीले यो जुन हुन लागेको काम सफलतापूर्वक सम्पन्न गर्नको लागि स्थानीय निकायको चाहिँ लाई चाहिँ चित्त बुझाउनुपर्छ भन्न चाहन्छु।
अब तपाईँहरूले अब अन्तिम भनिदिनुहोस् कि यो रङ्गशाला बनाउन दिने कि नदिने,
किन नदिने? यो त हामीले एकदमै स्वागत योग्य काम हो।
अनि फेरि यो चल्ला डोजर
यो त बुझ्नु पर्यो नि त, समस्या के हो? स्थानीयवासीको लाई असर, नकारात्मक असर पर्ने काम गर्न खोज्दाखेरि त त्यो हामीले उठीपासै लाग्ने परिस्थितिमा त हामीले बोल्नु पर्यो नि त। अब समाजवादी लोकतन्त्रको अवस्थामा पनि जनताले चुप लाएर बस्ने हो त, आफूलाई दमन भएको पीडा भएको बोल्ने होइन र, बोल्नुपर्छ होइन र। यो त हामीलाई राजनीतिक दलले, पार्टीहरूले, सत्तामा बसेकाहरूले सिकाएको कुरा हो नि। हामीले त आफ्नो अधिकारको लागि लड्नुपर्छ, एक हुनुपर्छ भन्ने कुरा त हामीले सिकिआएको कुरा हो नि।
भनेपछि यो जुन शैली अप्नाइयो यो चाहिँ ठिकै जस्तो लाग्यो तपाईँलाई?
एकदम ठिक हो, किनभने हाम्रो अन्तिम विकल्प हामीले काहीँ हामीले कुनै पनि बाटो नै नदेखेपछि गरेको काम त हो नि।
डोजर चलाउनु तपाईँ ठिकै हो, उपाय भएन,
उपाय नभएपछि, सुनवाई नभएपछि सबैको ध्यान आकर्षण त गराउनु पर्यो नि त।
अब अहिले धुर्मुस सुन्तलीले तपाईँलाई हेरिरहनु भएको छ, के भन्नुहुन्छ उहाँलाई?
उहाँहरूलाई होइन, उहाँहरूले राम्रो काम गर्नुभएको छ, हाम्रै गाउँमा आएर गर्नुभएको छ, हामीले उहाँहरूलाई स्वागत पनि गरेका हौँ र भोलिको दिनमा हामीले जुनसुकै परिस्थितिमा उहाँहरूलाई सहयोग गर्न तयार छौँ। तर उहाँहरूले भोलि त्यो रङ्गशालाको 25,000 क्षमताको जनमानसलाई कुन बाटो प्रयोग गरेर उहाँहरूले रङ्गशाला सञ्चालन गर्नुहुन्छ त्योतिर त उहाँहरूले गम्भीर भएर सोच्न आवश्यकता छ। भोलि ल अब हाम्रो क्षमता अनुसारको हामीलाई बाटो चाहियो भनेर उहाँहरूले गुहार माग्न आउने ठाउँ त्यत्रो ठुलो भौतिक संरचना बनिसकेपछि गुहार माग्न आउने ठाउँ भनेको यही स्थानीय बासिन्दा हो। भोलि यो अहिले स्थानीय बासिन्दाले यत्रो विधि चाहिँ सचेत गराउँदा गराउँदै जबरजस्ती उहाँहरूले काम सुरु गर्नुहुन्छ भने भोलि बाटो के आकाशबाट उडेर हेलिकप्टरबाट जनतालाई ल्याउनु पर्यो, दर्शक ल्याउनु पर्यो, कला के खेलाडी ल्याउनु पर्यो। त्यो विषयमा उहाँहरूले गम्भीर भएर सोच्न आवश्यकता छ। यो केटाकेटीको खेल होइन, ठुलो प्रोजेक्ट हो, ठुलो काम गर्न लागिरहेछौँ। त्यसको लागि हामीले पहिल्यै सुरुमा भविष्यको लागि पुनर्तयारी चाहिँ, पूर्व तयारी चाहिँ राम्रो हुनुपर्छ। त्यस कारणले यसमा एकदम गम्भीर भएर सोच्न अनुरोध गर्छु।
धन्यवाद, thank you. दर्शकहरू, यसरी यो घटनाको प्रकृतिहरू हेर्दाखेरि स्थानीयको माग एकातिर छ, धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरिरहेको यो जुन अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको बन्ने तर्खर र यसले दिएको म्यासेज जुन घटना भयो यसले विश्वभरि नै जुन प्रकारको म्यासेज गइरहेको छ यो चाहिँ नेगेटिभ म्यासेज गइरहेको छ र यसले भोलिको दिनमा रङ्गशाला बन्ने नबन्ने तर्फ पनि एउटा प्रश्न चिन्ह खडा गर्न सक्छ दर्शकहरू। तर आज मिडिया हामी छौँ, भोलि नहुन सक्छौँ, यहाँबाट जान सक्छौँ, तर स्थानीय कै उपस्थितिमा, स्थानीयकै सहयोगमा यो रङ्गशालाको निर्माण कार्य सम्पन्न हुने हो। त्यसैले पनि अब सबै विवादहरूलाई सुल्झाउँदै धुर्मुस सुन्तली फाउन्डेसन र स्थानीय बीचको दूरी चाहिँ घटाउनु जरुरी छ। यसको लागि सम्बन्धित पक्षले चाँडै नै पहल कदमी थालोस् भन्दै तपाईँको माझबाट चितवनको यो रङ्गशाला निर्माण स्थलबाट हामी पनि बिदा हुन चाहन्छौँ। धन्यवाद छ, नमस्कार।